नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। निजामती विधेयक हेरफेरमा छानबिन गर्न 7 सदस्यीय विशेष समिति बन्ने, समेक र मर्यादित भएर आलोचना गर्नु सच्चिन तयार छौँ, रवि लामिछाने। उपनिर्वाचन रूपन्देही 3 मा स्वतन्त्र उम्मेद्वार दिने लेखनाथ गैरेको घोषणा। विद्या भण्डारी सक्रिय राजनीतिमा आउने भए अध्यक्षबाटै प्रस्ताव हुन्छ, रघुवीर महासेठ। शिक्षा समितिको बैठक बस्दै पारित होला त विद्यालय शिक्षा विधेयक। बहराइन पुगेर कुलमानले गरे राजनीतिमा आउने संकेत, उज्यालो अभियानको घोषणा। हात्ती आयो हात्ती आयो फुस्स बन्यो राजावादीको आन्दोलन। सत्ता फेरेको निर्णायक र प्रयासले गर्दा देउबा र प्रचण्डको गोप्य भेटमा के कुरा भयो त? एमाले र ओली भित्र छुट्टै चालमाल, देउबाको हुन सक्छ बेहाल। ऊर्जावान राज्य खोज्दै युवाहरू, शिक्षामा क्रान्तिको चाहना। श्रीमती सहित 4 जनाको हत्यापछि प्रहरीलाई राजेन्द्रको फोन, मैले नै मान्छे मारेको हुँ, पक्राउ गर्न आउनुहोस्। श्रीमती फर्न नमानेपछि आफूले चाकु हानेर 4 जना मारेको राजेन्द्रको दाबी। यति बेला कुलमान घिसिङले किन यस्तो भनिरहेका छन्? यी र यस्तै सम्पूर्ण विषयमा आजको समाचारमा हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। एमाले र ओलीभित्र छुट्टै चालमा देउबाको हुन सक्छ बेहाल भन्ने सन्दर्भबाट सुरु गरौँ। सत्तारूढ नेपाली काङ्ग्रेसका सहयात्री एमालेसँग आशंकित रहेको छ। सत्ता सहकार्यको अन्तिम समयमा पुगेपछि एमाले धोका दिन्छ भन्ने शङ्का काङ्ग्रेसमा डरको रूप देखिन थालेको छ। अझ विद्या भण्डारीको सक्रिय राजनीति र केपी ओलीलाई रिप्लेस गर्ने स्थिति बनेमा काङ्ग्रेसले धोका पाउने भन्ने मत बलियो देखिन्छ। के ओलीको मतलब गति रहला वा कस्तो होला, यस विषयमा पनि सार्थक र अपनाउनु पर्ने के छन् त उपाय र सम्भावना, यसमा पनि गम्भीर चर्चा गर्नेछौँ। काङ्ग्रेस एमाले सत्ता सहकार्य गरेको एक वर्ष पुगेको छ। उनीहरू बीचको समझदारी अनुसार भन्ने हो भने अबको एक वर्ष बाँकी हुँदै गर्दा काङ्ग्रेसमा एमालेको कार्यशैलीसँगको असन्तुष्टि बलियो बन्न थालेका छन्। काङ्ग्रेस नेताहरूले भनिरहेका छन्, एमाले सरकार निर्माण गर्दा रहेको 7 बुँदे जिम्मेवारी देखिएन, सरकारको काम कारबाही पनि चित्त बुझाउन सक्ने छैन। काङ्ग्रेस नेताहरूले यति भन्दै गर्दा संस्थापक पक्षले भनिरहेको छ कि गठबन्धनका वैकल्पिक छन् र वैकल्पिक अनुसार जानु पर्दछ। अनुशासनको अभाव पार्टीमा देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले प्रति नकारात्मक बनिरहेका छन्। उनी प्रधानमन्त्री केपी शर्मा ओलीलाई भरोसा गर्नुपर्ने बाध्यता पनि छ। पालो आएको दिन प्रधानमन्त्री भई त हाल्छु भन्ने ठेगुवाका साथ देउबाले पार्टी महाधिवेशन, आगामी नेतृत्व र काङ्ग्रेस राजनीतिमा आफ्नो वर्चस्वको सवाललाई पनि समेत केन्द्रमा राखेर काम गर्ने कुरा स्वाभाविक जस्तो हुन पुगेको छ। यस्तोमा देउबालाई दबाब दिन थालिसकेका छन्। एमाले सत्ता गठबन्धनभित्र इमान्दार बन्न नसकेको आरोप छ। यस्तो आरोप लगाइरहेको काङ्ग्रेसका नेताहरूकै कारण देउबालाई फर्काउन सक्न पक्कै पनि सकिन्छ भन्नेमा यति बेला काङ्ग्रेसभित्र पनि होटबाजी नै चलेको छ। काङ्ग्रेसमा औपचारिक रूपमै ओली नेतृत्वको सरकारमाथि प्रश्न खुला रूपमा उठ्न थालेका छन्। यसले सत्ता सहकार्यको डोरी कमजोर मात्रै बन्न पुगेको छैन। काङ्ग्रेसमा वामपन्थीहरू एकजुट हुने डर पनि उत्तिकै देखिन्छ, जुन कुराले प्रतिक्रिया नेताहरूले दिइरहेका छन्। बैठकमा पनि यस्तै चिन्ता छ। काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा समेत वामपन्थीहरू मिल्ने र काङ्ग्रेसलाई धोका हुने चर्चा चलिरहेको छ। नेताहरूले बोल्ने क्रममा वामपन्थीहरू मिल्ने अनि नियन्त्रणक रूपमा सत्ता नेतृत्व लिने बेला धोका हुने आवाज उठिरहेका छन्, जुन कुरा तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता पछिको बनेको नेकपाले पनि यही सङ्केत गरिरहेको छ। छरपष्ट जनमतसहित रहेको वामपन्थी दलहरू मिलेमा काङ्ग्रेसको हैसियत नेकपाको जस्तै हुनेछ र नेताहरू तितर बितर देखिनेछन्। यो त्रास सभापति शेरबहादुर देउवालाई पनि नभएको होइन। यसकारण नै माओवादी केन्द्रसँग चुनावी तालमेल गर्दै एकताका विषयमा सहमति सम्झौता टारिरहने गरेका छन्। तर देउबा यही कारण आलोचनामा समेत पर्ने गर्दछन्। माओवादीसँग मिलेर निर्वाचन लड्ने अनि एमालेसँग मिलेर सरकार बनाउने भन्ने सम्मका प्रश्न समेत उठ्दा देउबाले के गर्ने के नगर्ने भन्ने परिस्थितिमा पुगेका छन्। विद्यादेवीको इन्ट्रीले काङ्ग्रेसलाई पनि तनाव पारेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किएसँगै काङ्ग्रेसमा पनि एक खाले तनाव बनिरहेको छ देख्न सकिन्छ। वामपन्थी दलहरू भण्डारी नेतृत्वमा आए पनि मिल्नेमा उनीहरूको त्रास बढी देखिन्छ। कम्तीमा पनि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पहिलो टलमै एकतामा जाने काङ्ग्रेसमा बुझाइरहेको छ। भण्डारी अध्यक्ष हुँदा माओवादी केन्द्र पनि सहज एकतामा जाने खतरा रहनेमा काङ्ग्रेस नेताहरूको धारणा देखिन्छ। भण्डारीको पछिल्लो चीन भ्रमण र त्यहाँबाट फर्किएको केही दिनमै पार्टी सदस्यता नवीकरणको सार्वजनिक सन्देश प्रवाहलाई काङ्ग्रेसले गम्भीर रूपमा लिएको देख्न सकिन्छ। यसरी हेर्दा भण्डारी एमालेमा अध्यक्ष बन्नेमा काङ्ग्रेसलाई हानि हुने ठानेकै कारणले पनि अहिले सत्ता सहकार्यमा विचार गर्नुपर्ने सम्मका आवाजहरू उठ्न थालेका छन्। यसो गरेमा र यदि वामपन्थी गठबन्धन भयो भने काङ्ग्रेसको औकात केही पनि नहुने देखिएपछि काङ्ग्रेस आफ्नो औकात अनुसार हिँड्न सक्ने बताएको छ। तर काङ्ग्रेसले जति धम्की दिए पनि फेरि कम्युनिस्टहरू एक भए भने फेरि काङ्ग्रेसको हालत पहिलाको जस्तै हुने ढुक्क देख्न सकिन्छ। अबको राजनीतिमा को आउँदा ठिक होला भन्ने विषयमा पनि चर्चा चलेको छ। यति बेला बहराइन पुगेका कुलमानले गरे राजनीतिमा आउने सङ्केत, उज्यालो अभियानको घोषणा। नेपालमा 18 घण्टासम्म लामो लोडसेडिङ हटाएर चर्चामा आएका नेपाली र नेपाली विद्युत प्राधिकरणका पूर्व प्रबन्धक निर्देशक कुलमान घिसिङले उज्यालो अभियानको घोषणा गरेका छन्। बहराइनवासी नेपाली दूतावास र समुदायहरूले आफ्नो सम्मानमा शुक्रबार आयोजना गरेको नागरिक अभिनन्दन कार्यक्रममा उनले यस्तो घोषणा गरेका हुन्। नेपाली श्रमिक आबद्ध भएका विभिन्न सङ्घ संस्थाहरू तथा गैर आवासीय नेपाली सङ्घको तर्फबाट आउने र अभिनन्दन गर्ने उनले बताएका छन्। बहराइनवासी नेपालीद्वारा संयुक्त रूपमा आयोजित नागरिक अभिनन्दनका संयोजक फुलबहादुर बल र नेपाली क्लबका अध्यक्ष दीपक गुरुङ, गैर आवासीय नेपाली सङ्घ बहराइनका अध्यक्ष राजु श्रेष्ठ, पूर्व अध्यक्ष लक्ष्मी गिरी, जनजाति महासङ्घकी अध्यक्ष वीरेन्द्र कुमार तिमिल्सिना लगायतले घिसिङलाई नागरिक अभिनन्दन पत्र हस्तान्तरण गरेका छन्। नागरिक अभिनन्दन ग्रहण गर्दै घिसिङले आफू कुनै पार्टीको झन्डा लिएर खाडी क्षेत्रमा नआएको बताएका छन्। म कुनै पनि पार्टीको झन्डा लिएर आएको होइन, म कुनै पनि पार्टीको घोषणा गर्न बहराइन आएको होइन, म सरकारी कर्मचारी वा सरकारको प्रतिनिधित्व गरेर पनि आएको होइन। घिसिङले भने, एउटा जिम्मेवार नागरिक भएकाले हिसाबको तपाईहरूसँग हातेमालो गर्दै हातेमालो मिलाउन र साथमा साथ काँधमा काँध मिलाउन आएको हुँ। अभिसल्पन्न छ, मलाई तपाईहरूको विश्वास छ, तपाईहरूको साथ सहयोग मिल्नेछ भनेर तपाईको अवस्था के छ भनेर बुझ्न आएको हुँ भन्दै कुलमानले यस्तो बताएका छन्। उनले बहराइनबाट उज्यालो अभियान सुरु गरेको बताए। यो उज्यालो अभियान बहराइनबाट सुरु गरेका छौँ, यो अभियान अब अरू देशहरूमा पनि पुग्नेछ। उनले भनेका छन्, तपाईहरू जसरी पनि अगाडि बढ्नुहुन्छ त्यसरी म पनि अगाडि अगाडि पाइला चाल्नेछु, तपाईहरूले साथ दिनुहोस्। यो देशलाई म 15 देखि 20 वर्षभित्रमा यो देशलाई सम्पन्नशाली बनाउन सक्नेछु। यो देशलाई म चाइना र इन्डियासँग जस्तै कम्पेरिजन गर्न सक्ने बनाउने छु, तर तपाईहरूले साथ दिनुपर्छ। यदि भ्रष्टाचारी कसैले गर्छ भने त्यस्तोलाई झुन्ड्याएर मार्नु पर्दछ, फाँसीको सजाय दिनुपर्दछ। यदि भ्रष्टाचारीलाई बचाएर राख्ने हो भने देश झन अँध्यारोमा जाने। यदि देशलाई उज्यालो बनाउनु छ भने भ्रष्टाचारीहरूको मन्टो झुन्ड्याउनु पर्ने सम्मको कुलमान घिसिङले अभिव्यक्ति दिइरहेका छन्। घिसिङले आफ्नो अभियानबारे थप बताएका छन्। तर हालै समाचार एजेन्सी नेपाल न्युज बैंकसँग कुरा गर्दै उनले बताएका छन्, मुहार उज्यालो गराउने बताएका छन् र जनताहरूलाई उज्यालो चमत्कार बनाएर राख्ने सम्मको उनको भनाइ छ। मैले 30 वर्षसम्म जुन डेलिभरी दिएँ एउटा पुगे सही क्रममा लोड सेडिङ अन्त्य मात्र होइन, घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई पनि नाफामा ल्याउनेदेखि देशभर विद्युतीकरण गर्ने काम गरियो। त्यति मात्र नभएर भारतदेखि बङ्गलादेशसम्म विद्युत निर्यात भयो। अब उज्यालो नेपाल र उज्यालो अभियान भनेको बत्तीको मात्रै उज्यालो नभएर यो अँध्यारो हटाउनु पर्ने सबै ठाउँहरू विभिन्न ठाउँहरू रहेको र यो अँध्यारो हटाउनलाई पनि हटाउनु पर्ने उनको दाबी छ। सबै क्षेत्रको अँध्यारोलाई हटाउनु पर्ने, कन्भर्सेसन गरेर जानुपर्ने उनको भनाइ छ। एक प्रश्नको जवाबमा घिसिङले हाम्रा मान्छे मात्र होइन, राम्रा मान्छेलाई प्राथमिकता दिनुपर्ने समेत बताएका छन्। हामीले जनतामा अविश्वास जगाउन सकेनौँ, त्यसकारण निराशा बढ्दै गएको छ जनतामा। यी सबै कुराहरूलाई संशोधन गर्दै राम्रो मान्छेलाई डेलिभरीको रूप र जरुरी परेको बताउँदै उनले देशको समग्र अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरामा अगाडि बढाउनु पर्ने र राजनीतिमा आउनु पर्ने, तर राजनीतिमा आउँदा भ्रष्टाचार गर्नेलाई जिउँदै जलाउनु पर्ने उनको भनाइ छ। घिसिङ बहराइनपछि युएई, ओमान र कतारमा हुँदै विभिन्न संस्थाको आयोजना गर्ने कार्यक्रममा सहभागी हुनेछन्। अगस्त महिना उनी अमेरिका र बेलायत जाने कार्यक्रम पनि रहेको सचिवालयले जनाएको छ। पदावली सकिन झन्डै 4 महिना मात्रै बाँकी रहेका घिसिङलाई कार्य सम्पादन 0 नम्बर दिँदै गत चैत महिनामा सरकारले बर्खास्त गरेपछि उनी सरकारको उक्त निर्णय विरुद्ध सर्वोच्च गएका थिए। सरकारको उक्त निर्णयको विभिन्न राजनीतिक दल तथा नागरिक समाजले विरोध गरेको देखिन्छ। तैपनि उनी आफ्नो उज्यालो अभियानलाई अब छिटै राजनीतिमा ल्याउन सक्ने उनले राजनीति सक्रियमा आउन सक्ने सङ्केतको रूपमा देख्न सकिन्छ। हात्ती आयो हात्ती आयो फुस्स बन्यो राजावादीको आन्दोलन। 2081 को अन्त्य र 2082 को सुरुमा नेपालमा राजावादीको आन्दोलन गडबडाएको थियो। राजावादी आन्दोलन सम्झिँदा कालो दिनका रूपमा दर्ज भयो 2081 चैत 15 गते। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको कडा सन्देश फागुन 25 गते विमानस्थलबाट निर्मल निवाससम्म भव्य स्वागत भयो। सम्भवतः गणतन्त्र स्थापनापछि राजधानी र काठमाडौँ क्षेत्रमा देशभरि नै राजतन्त्रको बारेमा ठूलो आन्दोलन पहिलो पटक नै भयो। कित्ता कित्तामा विभाजित राजावादीहरू हदसम्म एक ठाउँमा आए। राजा फर्काउने नाममै तीन कुनेमा भएको हिंसात्मक आन्दोलनको जिम्मेवारी न राजावादी दलहरूले लिए न त मेडिकल व्यवसायी दुर्गा प्रसाईले नै। उकासले निर्मल निवास नै लियो, तर तीनकुने घटनामा मुख्य दोषी उनै दुर्गा प्रसाई देखाएर उम्किएका राजावादी दल र तिनका नेताहरूले पुनः आन्दोलन गरे। संयुक्त जनआन्दोलन परिचालन समितिको नेतृत्वमा जेठ 15 गते काठमाडौँको शान्ति बाटिकाबाट र त्यहाँको भोलिपल्ट अर्थात् जेठ 16 गते माइती घरमा संयुक्त रूपमा आन्दोलन भयो। संयुक्त जनआन्दोलन परिचालन समितिको संयोजक नवराज सुवेदी लिङदेल संसदमा रहेको भन्दै जानकारी गराए। उक्त उग्र कार्यकर्ताहरूले संसद चाहिएको भए आन्दोलन किन गर्ने भन्दै कार्यक्रम नै बिथोलियो। दुवै दिन राजावादी समर्थकहरूले खुल्याम सहभागिता गर्यो। त्यसपछिका केही दिनहरूमा आन्दोलन भए, तर जनसहभागिता भने घट्दै गएको, आन्दोलन कमजोर बन्दै गएको थियो। जेठ 21 गते नवराज सुवेदीको नेतृत्वमा गठन भएको संयुक्त जनआन्दोलन परिचालन समितिको आगामी रणनीति तय गर्न बैठक बोलाइयो। पहिलो चरणको आन्दोलन सकिएको र दोस्रो चरणको आन्दोलनको रणनीति तय गर्ने उद्देश्य बनाइएको थियो। विभिन्न 44 सङ्गठनका व्यक्तिहरूलाई त्यहाँ बोलाइएको थियो। अन्य नेताहरू त्यहाँ पुगे पनि राजा समर्थक भने खुल्याम रूपमा प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेल आएका थिएनन्। सुरुमा उपस्थित कार्यकर्ताहरूले लिङदेलको खोजी गरे। केही बेर धैर्यता देखाएका उनीहरूले राजा लिङदेल र राजा लिङदेल बन्ने कि राजा बन्ने भन्दै एक आपसमा गडबडी हुन थाल्यो। त्यसपछि उनीहरूमा वाद विवाद चुलिएपछि राजा को बन्ने त? संयुक्त जनआन्दोलन परिचालन समितिको संयोजक नवराज सुवेदी लिङदेल संसदमा रहेको भन्दै जानकारी गराए। तर उग्र कार्यकर्ताहरूले संसद चाहिएको भए आन्दोलन किन गर्ने भन्दै कार्यक्रम नै गरेका थिए। अब यो हालतले राजा आउला भनेर कति विश्वास गर्न सकिन्छ सकिन्न त्यो भने तपाईहरूले छुट्याउने कुरा हो। तर राजा ल्याउँछौँ भन्नेहरू नै एकमत नदेखिँदा यति बेला राजावादीहरूको त्रुटिपन नै कालो बन्दै गएको छ। यही कार्तिक 17 गते हुने चुनावमा अब के होला त? के राजावादीले त्यहाँ जित्न सक्ला त? राजावादीकै सांसदको मृत्यु भएपछि त्यहाँ अहिले फेरि त्यसैको नाममा अहिले चुनाव हुँदैछ। के राजावादीहरूले फेरि त्यहाँ हुने कार्तिक 17 गतेको चुनावमा के अग्रसर हात पार्न सक्लान् त भन्ने विषयहरू यति बेला गम्भीर बन्दै गएको छ। चन्द्र भण्डारीको कटाक्ष, सरकार घाँस नकाट्ने गोठालो जस्तै भयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पार्टी संगठन, सरकार सञ्चालन र भावी रणनीतिमा गम्भीर कमजोरी रहेको औँल्याउँदै अब व्यापक आत्ममूल्याङ्कन गरेको आवश्यकता भएको बताएका छन्। आइतबार सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय समिति बैठकमा बोल्दै भण्डारीले दुई ठूला दलको सहकार्य बनेको सरकारमा काङ्ग्रेस सभापति हुँदाहुँदै पनि र काङ्ग्रेसमा यत्रो जनमत हुँदाहुँदै पनि सहभागिता हुँदा समेत जनअपेक्षा अनुसारको काम हुन नसकेको बताएका छन्। उनले पार्टी नेतृत्वप्रति कटाक्ष गर्दै हाम्रा नेताहरू पद त लिन्छन् तर काम गर्न जान्दैनन्। सरकार अहिले गोठालो घाँस काट्न नजानेको भैँसी भोकोराएको जस्तो अवस्थामा पुगेको उनले टिप्पणी समेत गरेका छन्। आगामी 2084 को निर्वाचनलाई लक्षित गर्दै उनले गठबन्धनको सट्टा काङ्ग्रेसले अब एकल प्रतिस्पर्धाको रणनीति बनाउनु पर्ने धारणा राखेका हुन्। गठबन्धनले काङ्ग्रेसलाई घाटा भयो, अब हामी आफ्नै बलमा जित्ने गरी अघि बढ्नु पर्दछ। भण्डारीले नेतृत्वमा हस्तान्तरणको बेला आएको उल्लेख गर्दै नयाँ पुस्ताले अब पार्टीको बागडोर सम्हाल्नु पर्ने बताएका छन्। अघिल्लो पुस्ता बिदा हुँदै अब पछाडिको पुस्ताले काङ्ग्रेस हाँक्नु पर्ने उनको भनाइ छ। तर काङ्ग्रेसमा सधैँ वाद विवाद मात्र चुल्लिन्छ। पार्टीभित्र विवाद कमजोर र रणनीति अस्पष्ट नहुँदा र नखुल्दा समीक्षा गर्नुपर्नेमा समेत उनले जोड दिने बताएका छन्। सधैँ काङ्ग्रेसभित्रको झगडा र झैझमेलाले गर्दा काङ्ग्रेसमा मात्र होइन समग्र नेपाली जनताहरूमा समेत असर पर्न थालेको देखिएको छ। त्यसैले सबै मिलेर जानुपर्ने, होइन भने काङ्ग्रेसको यही पारा र यही हाल हो भने पार 2084मा काङ्ग्रेस भेटिँदा समेत नभेटिने, उनको सिट पनि 4-5 सिटभन्दा नआउने चन्द्र भण्डारीले ठोकुवानी गरेका छन्। सरोज गुरागाईले भने, मेरो कारणले काठमाडौँ महानगरपालिकाको बजेट रोकिनु हुँदैन। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आफ्नो कारणले बजेट रोकिन नहुने बताएका छन्। आइतबार केही सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले मेरो र मबाट आउने अपेक्षा लिएर म बजेटमा आउनुपर्छ भन्नेमा छु, तर मेयर साहब बालेन शाह तथा उपमेयर सुनिता डोङ्गोल र जनप्रतिनिधिहरूको निर्णयहरूमा बाधक बन्दिन भनेर पनि मैले भनिसकेको छु। तर बजेटसँग काठमाडौँ टकरावले विषयलाई जोड्ने र काम गरिरहेको भन्दै उनले जोड्नुपर्ने कारण नभएको जिकिर समेत गरेका छन्। कसैले त भ्रष्टाचारी हो भनेर भन्ने बित्तिकै ऊ भ्रष्टाचारी हुँदैन। उनले भने, महानगरमा मेयर प्रमुख प्रशासकीय अधिकृतहरू बीचै विवादका कारण बजेटमा ढिलाइ भइरहेका बेला गुरागाईले यस्तो बताएका हुन्। उनले काठमाडौँ टावरका सन्दर्भमा पनि निर्णय भइसकेको विषयमा प्रमाण र प्रसारण गर्दै यस्तो नदोहोऱ्याउने आफूमाथि भएको आरोप पनि खण्डन गर्न विगतमा पनि समाचारहरूबाटै भइसकेको छ, तर पटक पटक आफूमाथि किन प्रहार भइरहेको छ भन्ने बारे बुझ्न नसकेको उनले उल्लेख गरेका छन्। मैले कतै भ्रष्टाचार गरेको छैन, तर किन म माथि यत्रो आरोप लगाइन्छ त? मलाई भ्रष्टाचार गरेको छु भने मलाई कारबाही गर्नुहोस् भनेकै छु, तर म माथि यसरी प्रतिशोध साध्नु नराम्रो भएको गुरागाईले टिप्पणी गरेका छन्। गद्दीबाट गल्लीसम्म फेरि दलको दलदलमा पूर्व राष्ट्रपति तथा उपराष्ट्रपतिहरू किन त? नेपालको राजनीति परिषदमा हेर्ने हो भने एउटा गम्भीर प्रवृत्ति देखा परेको छ। त्यो हो राष्ट्रको सर्वोच्च पदमा पुगेका व्यक्तिहरू पुनः दलगत राजनीतिमा फर्कने होडबाजी नै चलेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको 28 जुन 2025मा सीपीएन र युएमएल र नेकपा एमालेमा फर्कने घोषणाले यो मुद्दालाई सतहमा ल्याएको छ। यो कदमले संविधानको मौनता र अभिव्यक्तिहरूमा आकांक्षाहरू उठिरहेका छन्। लोकतान्त्रिक मूल्यहरूको खिलाफमाथि प्रश्न उठ्ने गरेको छ। जब कोही गद्दीको गरिमा छाडेर गल्लीको सत्ता सङ्घर्षमा फर्कन्छ, जब जनताको विश्वासमाथि ठूलो आघात पुग्छ। यो प्रवृत्तिको विश्लेषणले हाम्रो व्यवस्थाको कमजोरी र स्वार्थको गणगिन्ती हुन थालिसकेको छ। नेपालको संविधानले राष्ट्रपति राष्ट्रको एकता र गरिमाको प्रतीक मानेको छ, तर यो पदमा सम्हालेपछि फेरि राजनीतिमा फर्कन पाइन्छ कि पाइँदैन भन्ने संविधानको मौन छ। यो मौनता पहिलो ठूलो कमजोरी हो। संविधान बनाउँदा यसो महत्त्वपूर्ण विषयमा स्पष्ट नीति नहुनुले पनि हाम्रो अगुवाको दृष्टिमा पनि कमी कमजोरी आउन सक्दछ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 20 अप्रिल 2025मा भने, संविधानले पूर्व राष्ट्रपतिलाई राजनीतिमा फर्कन रोक्दैन। यो तर्कले यस्ता छिद्रहरूको स्वार्थ र सत्ताको खेललाई निम्तो दिएको छ। तथ्यलाई ढाँट्न सकिँदैन। यस्ता कमजोरीले व्यवस्थालाई दुरुपयोगको जोखिममा राख्छ। अन्तत जनताको विश्वासमाथि धोका हुन्छ। संविधान निर्माणमा गम्भीर बहस भएको यस्तो अवस्थामा आउने थिएन। यो प्रवृत्तिको दोस्रो कमजोरी हो स्वयं व्यक्तिमा छ। विद्यादेवी भण्डारी जो 2015 देखि 2023 सम्म नेपालकी पहिलो महिला राष्ट्रपति रहिन्, उनले एमालेमा फर्केर आफ्नो महत्वाकांक्षा पुनर्अर्जन गरेकी छन्। मदन भण्डारीको 74औं जन्म जयन्तीमा उनले पार्टीमा फर्कने घोषणा गरिन्, जसले आगामी महाधिवेशनमा केपी शर्मा ओलीलाई चुनौती दिने सम्भावना देखिन्छ। यस्ता कदमले प्रश्न उठ्छन्, राष्ट्रको शिखर बनेर पनि सत्ताको घिँड तिक्न फेरि पुग्न सक्नु कस्तो हो? संवैधानिक भावनामा हेर्ने हो भने यसले पनि गम्भीर रूप उठाउन सक्दछ। राष्ट्रको शिर बनेर पनि सत्ताको तिड मेटाउन जाने संवैधानिक विशेषज्ञ डाक्टर भीम अर्जुन आचार्य भन्छन्, यो कदमले राष्ट्रपतिको निष्पक्षतामाथि प्रश्न उठाउँछ। राष्ट्रपति पदले व्यक्तिलाई ठूलो बनाउने होइन, व्यक्तिले त्यो पदको गरिमा जोगाउनु पर्दछ। तर सत्ताको लोभले फेरि पुरानै दौडमा आइरहेका छन्। यो प्रवृत्ति नेपालको सत्ता केन्द्रदेखि राजनीतिक र सांस्कृतिक उपज हो, जहाँ नेताहरूको पुनरावृत्तिमा पनि स्वयं मानिएको छ। यस्तो प्रकारले देशको गति कस्तो होला भन्नेमा गम्भीर रूपमा चिन्ता भएको समेत बताएका छन्। लोकतन्त्र केवल प्रक्रिया होइन, मूल्य र व्यवहारको संयोजन पनि हो। जब कोही गद्दी छाडेकाहरू गल्लीमा फर्केर सत्ताको दलदलमा फस्छन्, तब लोकतन्त्रको आत्मा कमजोर हुन्छ। जनता परिवर्तन चाहन्छन्, तर त्यो पुरानै अनुहारको पुनर्गमनप्रति होइन, नयाँ चेतनाबाट सम्भव छ। सबैभन्दा चिन्ताजनक पक्ष हो यस्तो प्रवृत्तिको मौन समर्थन। भण्डारीको फर्काइले सीपीएन युएनमा पनि विवाद निम्त्याएको छ। ओलीले उनको भाषण नसुनी कार्यक्रम छाडेर ईश्वर पोखरेलको स्वागत गरे। यो समर्थनले पनि स्वार्थ केन्द्रित समीकरणको सङ्केत गर्दछ। राजनीतिमा विश्लेषक चन्द्रदेव भट्टले यो कदमलाई पिँढीगत न्यायमाथिको चोट मानेका छन्। डाक्टर निश्चलनाथ पाण्डेले पनि भारतले उदाहरण दिँदा आएको छ। भारतमा पूर्व राष्ट्रपति राजनीतिबाट अलग रहन्छन्, तर नेपालमा यो स्वीकार्य छ। यो प्रवृत्तिलाई सत्तापक्ष र विपक्षले रणनीति साझेदारीको रूपमा प्रयोग गर्न खोज्दछन्, जसले पुरानै अनुहारलाई नयाँ स्वरूप प्रस्तुत गर्दछ। जति जति यसरी गयो त्यति त्यति जनताको आशा मर्ने पक्कै देखिन्छ। यो प्रवृत्ति भण्डारीमा मात्र सीमित छैन। पूर्व राष्ट्रपति नन्दबहादुर पुनले पनि सीपीएन माओवादी केन्द्रमा फर्केर सक्रियता देखाएका छन्। यस्ता उदाहरणले संवैधानिक मौनताले स्वार्थलाई कसरी प्रोत्साहन दिएको छ भन्ने कुरामा देखिन्छ र प्रश्न पनि उठ्न थालेको छ। नागरिक समाज र मिडियाको प्रतिक्रियाले पनि यो प्रवृत्तिलाई थप बल पुगेको छ। जनचेतना र मिडियाले यस्ता मुद्दालाई जोडतोडका साथ उठाए प्रवृत्तिमा नियन्त्रण ल्याउनमा मद्दत गर्नेछ। अब प्रश्न उठ्छ, आगामी बाटो के? यो मुद्दामा संसद गौतम समुदाय र नागरिक समाजले पनि गम्भीर बहस गर्नुपर्दछ। संविधान स्पष्ट नीति बनाउनु पर्छ, जसको पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरूको भूमिकालाई कानुनी र नैतिकताको रूपमा परिभाषित गरोस्। भारत, अमेरिका र अन्य लोकतान्त्रिक मुलुकमा पूर्व राष्ट्रपतिले राजनीतिबाट अलग गरेपछि फेरि फर्केर आउन पाउँदैनन्। यो नीतिले मात्र होइन, नेतृत्वले विवेक र जनताको सचेतता पनि प्रवृत्तिमा रोक्नु पर्दछ। लोकतान्त्रिक केवल प्रक्रिया मात्र होइन, मूल्य र व्यवहारको संयोजक पनि हो। जब गद्दी छाडेकाहरू गल्तीमा पुग्छन्, फेरि फर्केर सत्ताको दलदलमा फस्छन्, तब लोकतन्त्रको आत्मा कमजोर हुन्छ। जनता परिवर्तन चाहन्छन्, तर यो पुरानै अनुहारको पुनरागमनप्रतिबाट होइन, नयाँ चेतनाबाट सम्भव छ। अब।